नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। समसामयिक विषयमा छलफल गर्ने, विश्लेषण गर्ने र विवेचना गर्ने कार्यक्रम समय सन्दर्भको आजको अङ्कमा नेपाली राजनीतिमा देखा परेका पछिल्लो सङ्कट र यसको समाधान के हुन सक्दछ भन्ने विषयमा छलफल गर्नेछौँ र हामी एउटा निचोडमा पुग्नेछौँ। दर्शकवृन्द, खास गरेर अहिले सरकारले अगाडि सारेको संविधान संशोधन प्रस्ताव भोलि एक महिना पुग्दैछ, तर यो बिचमा संविधान संशोधनको प्रस्तावले मुलुकलाई निकास देला भन्ने अपेक्षा गरिएको थियो, तर फेरि मुलुक नयाँ कोर्सतिर, नयाँ विवादतिर र नयाँ सङ्कटतिर अगाडि बढ्दैछ। खास गरेर संविधान संशोधन प्रस्तावले मुलुकलाई निकास दिन खोजेको हो या अझ थप सङ्कटमा पुर्याउन खोजेको? खास गरेर नयाँ शक्ति पार्टीले यो अहिलेको विवाद, अहिलेको समस्यालाई कसरी हेरेको छ, यो समस्या समाधान कसरी हुन सक्दछ, यी र यस्तै विषयमा कुराकानी गर्नका निम्ति मैले आज नयाँ शक्ति पार्टी नेपालका नेता तथा राष्ट्रिय मामिला संयन्त्रका संयोजक परशुराम तामाङलाई मैले स्टुडियोमा निम्त्याएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
परशुराम सर, मैले तपाईँसँग खास गरेर सुरुमा नै जान्न चाहन्छु, खास गरेर अहिले यो जुन मुलुकमा भइरहेको पछिल्लो गतिरोध छ, यो गतिरोधलाई नयाँ शक्ति पार्टीले खास गरेर कसरी हेरिरहेको छ, यो कसरी विश्लेषण गरिरहनु भएको छ घटनाक्रमहरूलाई?
धन्यवाद धनजी। सबभन्दा पहिला त यो जुन खालको गतिरोध आएको छ यो नै संविधानमा सबैको सहमति जुटाउन नसक्नु यसको मूल कारण हो। अब दोस्रो कुरा, त्यसपछि पनि संविधान जारी हुने बेलामा तिनै ठुला दलका नेताहरूले पनि संविधानलाई संशोधन गर्दै समस्यालाई सम्बोधन गर्दै हामी अगाडि बढ्छौँ भन्ने चाहिँ प्रतिबद्धता व्यक्त गरिएको थियो, तर प्रतिबद्धता पुरा गरिएन। त्यो कारणले गर्दा अझ यो बल्झेर बसेको छ र खास गरिकन सरकारको तर्फबाट जुन अहिले विधेयक संशोधन विधेयक ल्याइयो, नयाँ शक्ति पार्टीले त्यसलाई विधेयकको रूपमा संशोधन विधेयक ल्याउनु त्यो सकारात्मक कुरा हो, तर त्यो पर्याप्त छैन। त्यसकारण आदिवासी जनजाति र मधेसी समुदाय जो विद्रोहमा छन् उनीहरूलाई कन्फरेन्समा लिएर उनीहरूसँग सहमति गरेर त्यो विधेयकलाई परिमार्जन गरेर संविधान संशोधन गरेर जानुपर्दछ। त्यसबाट नै यसको समस्याको समाधान हुन्छ भन्ने पार्टीको दृष्टिकोण रहेको छ। र हामीले यसलाई बडो अहिले यति बेला जुन खालको परिस्थिति आयो, संविधान सभामा तपाईँको विधेयकै प्रवेश गर्न नदिने खालको जुन खालको चाहिँ कुरा आयो, त्यसले एउटा समस्यालाई झन् जटिल बनायो भन्ने हाम्रो बुझाइ छ। किन भन्दाखेरि अब संविधानले यो संविधान सभाको म्याद तपाईँको 74 सालको ज्येष्ठ के अरे माघको 7 गतिसम्म हो। त्यो बेलासम्ममा तिनवटा चुनाव, कम्तीमा स्थानीय निकाय, प्रदेश र केन्द्रको सङ्घको चुनाव त हुनुपर्छ। तर अहिले यो खालको जुन वातावरण बनेको छ र खास गरिकन पछिल्लो समय के पनि देखियो भन्दाखेरि निर्वाचनका लागि लगिएको विधेयक समेत पनि होइन, त्यो चाहिँ तपाईँको छलफलको विषय बनेन, त्यो समेत पनि रोकियो भनेपछि त संविधान संशोधन भएर समस्याको जुन खालको समस्या उठेको छ त्यसलाई हल नगर्ने अनि संविधान के अरे कार्यान्वयनको लागि जुन निर्वाचन गरिनु पर्थ्यो, निर्वाचन सम्बन्धी विधेयकहरू पनि इन्ट्रोड्युस भएर अगाडि जान नसक्ने परिस्थिति बनेपछि त मुलुकमा एउटा ठुलो तपाईँको डेडलक सुरु भएको छ र त्यो दुर्घटनातिर यदि यसलाई तपाईँको ठिक ढङ्गले बुझिएन भने यो एउटा दुर्घटना हुन सक्छ र जुन जारी भएको संविधान त्यो चाहिँ असफलतातिर जान्छ भन्ने सङ्केत चाहिँ देखिएको छ।
अहिले वास्तवमा प्रमुख प्रतिपक्षी दल लगायतका केही दलहरूले भनिरहेका छन्, खास गरेर यो संविधान संशोधन प्रस्तावले मुलुकलाई झन् जर्जर जटिलता र वास्तवमा जुन खालको समस्या छ त्यो समस्या समाधान गर्न सक्दैन, यो अहिले संशोधन प्रस्ताव आवश्यकै छैन, संविधान कार्यान्वयनतिर जानुपर्छ भनेर जुन ढङ्गले भनिरहनु भएको छ नि, त्यसलाई चाहिँ कसरी हेर्ने?
त्यो चाहिँ अब एक तरिकाले भन्ने हो नि त यो पहाडी राष्ट्रवादको अभिव्यक्ति हो जुन चाहिँ तपाईँको महेन्द्रको सिद्धान्तमा आधारित छ। त्यो समाधान होइन। समाधानको लागि त तपाईँको चाहिँ नलेज बेस होइन, तपाईँको चाहिँ कुराहरूमा जानु पर्यो नि। त्यो के हो भन्दाखेरि अहिलेको जुन चाहिँ तपाईँको द्वन्द्व छ, त्यो द्वन्द्व समाधानको लागि त राज्य पहिलो संविधान सभाको राज्य पुनर्संरचना तथा राज्य शक्तिको बाँडफाँड समितिले पनि एउटा सिद्धान्तको निरूपण गरेको छ। त्यसलाई टेकेर त्यो तिनै दलको सहमतिमा तपाईँको उच्चस्तरीय राज्य पुनर्संरचना आयोग बन्यो।
त्यसले पनि स्पष्ट रूपमा तपाईँको चाहिँ प्रतिवेदन पेश गरेको छ। त्यसकारण अनुसन्धान, ज्ञान, विज्ञान, विज्ञहरूको राय त त्यो हो नि त। त्यो रायलाई लत्याएर तपाईँको चाहिँ जुन खालको चाहिँ संहिताको होइन ढाँचा ल्याइयो, त्यो अहिलेको चाहिँ सबैभन्दा ठुलो चाहिँ होइन द्वन्द्वको कारक तत्त्व हो। त्यसो भएको हुनाले मलाई के लाग्छ भने अहिलेको विधेयक पर्याप्त होइन, किन त्यो जे समस्या छ त्यसलाई सम्बोधन गरेर ठ्याक्कै आएन। जस्तो समस्या के थियो भन्दाखेरि मधेसमा दुई प्रदेश हुनुपर्छ, एउटा समस्या यो हो। दोस्रो समस्या के थियो भन्दाखेरि चाहिँ भाषाका सन्दर्भमा जति पनि नेपालका भाषाहरू छन् त्यो चाहिँ सरकारी कामकाजको भाषा होस् भन्ने दोस्रो प्रस्ताव थियो। तेस्रो प्रस्ताव के थियो भन्दाखेरि चाहिँ थारू र तपाईँको चाहिँ के अरे मगर समुदायलाई चाहिँ होइन एउटा समुदायलाई दुई तिनतिर क्लस्टरमा चाहिँ के अरे प्रदेशमा विभाजन गरियो, त्यस कारण एउटा क्लस्टरमा बस्न पाऊँ भन्ने थियो होइन। तपाईँको चौथो कुरा के थियो भन्दाखेरि अहिले जुन चाहिँ सङ्घीयता भनेर भनियो, तर सङ्घीयता भनेको त के हो भन्दाखेरि केन्द्रको शासन चाहिँ प्रदेशहरूको साझा शासन हो। तर अहिले त्यो राष्ट्रिय सभाको निर्वाचन चाहिँ के अरे बन्ने कुरा कसरी आयो भन्नुहुन्छ भने गाउँपालिका नगरपालिकाले पनि भोट हाल्ने अनि चाहिँ प्रदेशले पनि भोट हालेर बन्ने कुरा आयो। त्यो वास्तवमा त्यो सङ्घीयता मोडेलै होइन त्यो। तर मोडेलको कुरा त के हो भन्दाखेरि चाहिँ प्रदेशको प्रतिनिधिले राष्ट्रिय सभा बन्नु पर्यो, त्यसो भए पो त्यो सङ्घीय मोडेलमा जान्छ। समस्या यसरी चाहिँ एकदम स्पष्ट छ र यसको स्पष्ट दृष्टिकोण कहाँ छ भन्दा त आयोगको प्रतिवेदन र त्यो समितिको प्रतिवेदनमा छ। त्यसो भएको हुनाले यो त समस्या बल्झाइएको हो। त्यस कारण मलाई के लाग्छ भन्दाखेरि समस्याको सम्बोधन हुने सोझो प्रस्ताव पनि छ, तर सरकारले पनि त्यो सोझै ल्याउन सकेन, त्यो सरकारको दोषको कुरा हो।
भनेपछि तर ठ्याक्कै सर तपाईँले भन्नुभएको जस्तो हिसाबले हेर्ने हो भने दुईवटा कुरा चाहिँ सम्बोधन भयो भनेर मानौँ। खास गरेर मगरको बाहुल्य प्रदेशलाई नै एउटा हिसाबले मनाउने काम गरियो, अर्कोतिर मधेसको एउटा क्लस्टर मिलाउने काम गरियो र अहिले थारूको बाहुल्यतालाई पनि केही हिसाबमा सम्बोधन गर्ने काम भयो भनेर हेर्दाखेरि यो प्रस्ताव सकारात्मक त होला, तर त्यो सँगसँगै फेरि हाम्रो जुन खालको 4 र 5 नम्बर प्रदेशको जुन खालको पहिला क्लस्टर थियो त्यो क्लस्टरको विरुद्धमा जुन ढङ्गले जाने काम गरेको छ सरकारले, यसले हाम्रो मनोभावनामाथि चर्को आँच पुग्यो भनेर जुन ढङ्गले विरोध भइरहेछ नि, त्यसलाई चाहिँ कुन रूपमा हेर्ने?
होइन। त्यो त हेर्नुहोस्, त्यो चाहिँ मलाई के लाग्छ भने अज्ञानी जनतालाई होइन, चेतनशील नभएको जनतालाई पहाडे राष्ट्रवादी कुरा उचालेर भड्काउने काम गरेको मात्रै हो त्यो। वास्तवमा त्यो समस्या होइन। किनभने मगरहरूको क्लस्टर के अरे 4 नम्बरमा पर्दा 5 नम्बरलाई के हानि हुन्छ र, एमालेको केपी ओलीलाई के हानि हुन्छ र? आखिरी नेपाल हो त्यो, 5 नम्बर पनि नेपाल हो, 4 नम्बर पनि नेपाल हो, 6 नम्बर पनि नेपाल हो, 7 नम्बर पनि नेपाल हो भनेपछि त नेपाल देश पो अखण्ड हुने हो त। भूमि प्रदेश विभाजन गर्दा त अखण्ड र खण्डको कुरा होइन। हिजो 5 नम्बरै पनि अखण्ड हुनुपर्छ भन्ने के छ भन्नुहोस् त? कहिलेदेखि त्यो 5 नम्बर थियो र 5 नम्बर घोषणा गरेको त यो त धेरै त भएको छैन। त्यसो भएको हुनाले यो अखण्डको कुरै नै होइन यो। यसले तपाईँको चाहिँ विखण्डन ल्याउने कुरा पनि होइन यो। यो सब फाल्तु कुरा हुन्, एउटा चेतनशील नभएको जनतालाई भड्काउने कुरा मात्रै हो यो। तर यथार्थ कुरा के हो भन्दाखेरि चाहिँ थारूहरूको क्लस्टर ठ्याक्कै मिलेको छैन, अहिले पनि मिलाइएको छैन। तर मगरसम्मलाई मिलाउने कुरा ल्याइएको छ, त्यो चाहिँ यसको पोजिटिभ पक्ष हो। तर त्यो पर्याप्त भएन क्या, किनभने सोझो प्रस्ताव ल्याउनु पर्थ्यो। जस्तो भनौँ न, पूर्वतिर के थियो भन्दा 1 नम्बर समस्या थियो है, 1 नम्बर प्रदेशमा समस्या थियो। 1 नम्बर प्रदेशको समस्यालाई चाहिँ के अरे लिम्बुवान माग्ने र मधेस माग्नेको बिचमा सहमति गराएर मधेस बाहुल्य क्षेत्र मधेसमा जाने, तपाईँको जनजाति बाहुल्य क्षेत्र लिम्बुवानमा के अरे 1 नम्बर प्रदेशमा जाने भएको भए त्यसको चाहिँ होइन सहमतिको आधारमा राम्रो तपाईँको चाहिँ समाधान हुन्थ्यो। त्यो प्रस्ताव पनि ठ्याक्कै आएको छैन। त्यसकारण मैले अहिले हाम्रो नयाँ शक्ति पार्टीको दृष्टिकोण के हो त भन्दाखेरि प्रस्तावै अधुरो भयो। केही पोजिटिभनेस छ, जस्तो चाहिँ तपाईँको संविधान संशोधन गर्छु भनेर प्रस्ताव लैजानु सकारात्मक कुरा हो होइन, मगरहरूको क्लस्टर मिलाउने प्रस्ताव पनि सकारात्मक हो। तर अरू पनि तपाईँको जुन कुरा चाहिँ सोझो लगेर चाहिँ समाधान गर्न सकिन्थ्यो त्यो कुरा पनि लगिएन, त्यो चाहिँ तपाईँको अपूर्ण हो। त्यस कारण परिमार्जन गरेर यो समस्यालाई सम्बोधन गर्नुपर्छ, निर्वाचन त्यसपछि निर्वाचनमा जानुपर्छ र मुलुक अब चाहिँ तपाईँको चाहिँ राजनीतिक सामाजिक द्वन्द्वमा फस्ने होइन, अब आर्थिक क्रान्तिमा जानुपर्दछ भन्ने हाम्रो चाहिँ सोझो मान्यता हो।
यहाँनिर खास गरेर कस्तो देखियो भने एउटा सशक्त पाटो यो संविधान संशोधन प्रस्ताव तत्काल खारेज हुनुपर्छ, फिर्ता लिनुपर्छ र निर्वाचन घोषणा गर्नुपर्छ भन्ने चर्को स्वर वास्तवमा विपक्षी दलकोहरूको छ। त्यसमा मलजल स्वयं सत्तापक्षको दलहरूले पनि गरिरहेका छन् भने नयाँ शक्ति पार्टीले यसलाई सकारात्मक रूपमा लिएको छ भन्नुभएको छ, तर सकारात्मक रूपमा लिँदै लिँदै यो यस कारणले सकारात्मक छ, त्यस कारणले गर्दा यसलाई पारित गर्नुपर्छ भन्ने लबिङ त कहीँ गरिएको देखिएन है। त्यो चाहिँ फेरि तपाईँहरूको कमजोरी हो कि तपाईँहरूले मनमा चाहिँ हुने पार्टीको एउटा वैचारिक दृष्टिकोण बनाउने, तर त्यसलाई खुलेआम भन्दाखेरि चाहिँ फेरि पूर्व माओवादीका तपाईँको नेता, प्रमुख नेता संयोजक बाबुराम भट्टराई हुनुहुन्छ, त्यस कारणले गर्दा उता पहिलाकै माओवादीको झझल्को आयो भन्ने पर्ने हो कि भन्ने चिन्ता हो, के हो यो?
होइन, हामी होइन, त्यो बिल्कुल होइन, हामीले स्पष्ट गरेका छौँ। हामीले दुईवटा कुरा, एउटा चाहिँ तपाईँको सङ्घीय समाजवादी फोरम उपेन्द्रजीसँग नयाँ शक्ति पार्टीको संयोजकले नै हस्ताक्षर गरेर यो समस्यालाई अहिलेको विधेयकलाई परिमार्जन गरेर यसलाई सम्बोधन गर्नुपर्छ, सरी गर्नुपर्छ भनेर हामीले स्पष्ट रूपमा भनेको छौँ। दोस्रो कुरा के पनि भनेका छौँ भन्दाखेरि विधेयक परिमार्जन गर्ने कुरा महत्त्वपूर्ण कुरा हो, त्यसकारण मिडल वे मध्यमार्गी बाटो अपनाऊ भनेर हामी हाम्रो चाहिँ संयोजकै प्रधानमन्त्रीलाई भेट्न गएर हाम्रो पार्टीको तर्फबाट हामीले हाम्रो धारणा पनि राखेको छौँ। अब परिमार्जन गर्नुको अर्को विकल्प छैन, हामी त्यो पक्षमा छौँ। अब जहाँसम्म तपाईँको यो विधेयक फिर्ता लिने प्रश्न छ, मैले हाम्रो पार्टी त्यसलाई समाधान देख्दैन, त्यो समाधान होइन। किनभने आदिवासी जनजाति र मधेसीहरूको थारूहरूको यत्रो चर्को विरोधलाई कायम राखेर चुनावमा जान्छु भन्नु त होइन, ज्ञानेन्द्रले चुनाव गराउँछु भने जस्तै हो क्या। अनि मधेसमा चाहिँ चुनाव नहुने, पहाडमा चुनाव सरी, जहाँ चाहिँ तपाईँको अब खस आर्यहरूको बाहुल्यता छ त्यहाँ चुनाव हुने, अनि मधेसमा चुनाव नहुने चाहिँ मधेसी नेपाल होइन। होइन, यो चाहिँ मैले देख्छु यो समाधानको बाटो हुँदै होइन। होइन, कन्क्लुजन ल्याउनको लागि चाहिँ पोजिटिभली अगाडि आउनुपर्दछ। र मैले देखेको चाहिँ केपी ओलीहरू पनि होइन, खास गरिकन केपी ओली मार्का भन्नु पऱ्यो अहिले, किनभने यो विद्रोहको यो चाहिँ होइन तपाईँको आन्दोलनको नेतृत्व त केपी ओलीले गरिरहेको छ। त्यसकारण केपी ओली मार्काले पनि के बुझ्नु पर्यो भन्दाखेरि नेपाल भनेको चाहिँ खस आर्यहरू मात्रै होइन है, सिङ्गो मुलुकमा आदिवासी जनजाति, मधेसी होइन, मुसलमान, अल्पसङ्ख्यक होइन समुदायहरू पनि छन्, त्यो सबैको साझा भावना साझा योग मात्रै नेपाल हो। कुल तपाईँको यो सबै समष्टिमा हामी सबैको जुन आकाङ्क्षा छ त्यसलाई होइन परिपूर्ति गरेर जानु मात्रै सिङ्गो नेपाल हो भन्ने कुरा बुझ्नु पर्दछ।
तर अहिले के पनि भन्ने छ भन्दाखेरि खास गरेर संविधान कार्यान्वयन गर्ने हो भने निर्वाचनमा जानुपर्छ, निर्वाचनमा नगइकन संविधान कार्यान्वयन प्रक्रिया हुन सक्दैन। जस्तो प्रदेशको क्लस्टर मिलाउने कुरा होइन, जुन आयोग बनाउने कुरा छ त्यो आयोगले गर्छ, अहिले नै किन हतारो भन्ने एउटा पाटोको कुरा छ भने अर्कोको चाहिँ खास गरेर एमाले लगायतका नेताहरूको पनि भनाइ के छ भन्दाखेरि सामान्यत अहिले सरकारले आँट गरेर निर्वाचनको मिति घोषणा गर्ने प्रक्रियामा गयो भने हामी पनि सहमत हुन्छौँ र यो संविधान संशोधन प्रस्तावलाई थाँती राखेर अगाडि बढ्न सकिन्छ भन्ने छ। त्यो बाटोमा जान सक्छ अगाडि।
आयोगको कुरा चाहिँ अल्मल्याउने कुरा हो। नेपालमा जहिले पनि आयोग बन्ने के हो भन्दा आन्दोलनकारीको आन्दोलनलाई शिथिल बनाउनको लागि आयोग आयोग बनाउने एउटा चाहिँ त्यो शिथिल बनाउने हतियारको रूपमा आयोग बनाउने हो। आजसम्म भएको यही हो। आयोग त बाबा किन बनाइरहनु पर्यो राज्य पुनर्संरचनाको लागि? पहिलो संविधान सभाले राज्य पुनर्संरचना तथा होइन राज्य शक्तिको बाँडफाँड समिति बनायो त्यही कामको लागि। दोस्रो चाहिँ तपाईँको तिनै दल हुन् जसले तपाईँको चाहिँ अन्तरिम संविधानमा टेकेर राज्य पुनर्संरचना उच्च स्तरीय राष्ट्रिय आयोग बनायो, त्यसको प्रतिवेदन छ, त्यही कारण गरे भइहाल्यो। हिजो आयोग बनाउँदा यो दुई दुईवटा आयोगले काम गर्दा त्यसलाई नमान्ने, अब नयाँ बनाएको आयोगले चाहिँ काम गरे के अरे दिएको सिफारिसलाई यही दलले मान्छ भन्ने केही छ? छैन नि, होइन, छँदै छैन त्यो क्या। अहिले तपाईँको चाहिँ पुनर्संरचना के अरे स्थानीय पुनर्संरचना आयोग भनेर बनेको छ, त्यसलाई दिएको तपाईँको चाहिँ फल्ट एउटा गलत तपाईँको चाहिँ म्यान्डेट दियो होइन।
त्यसले चाहिँ गलत म्यान्डेटको आधारमा चाहिँ त्यो अहिले सिफारिस बनाउँदैछ, त्यसलाई मान्नुपर्छ भन्ने के छ भनेको नमान्न पनि सकिन्छ होइन। त्यसकारण चाहिँ दलहरूले नमान्न सक्दो रहेछ, त्यसकारण आयोग समाधानै होइन क्या। अब मलाई तपाईँ जहाँसम्म भन्नुभएको छ यो के अरे संशोधन प्रस्ताव फिर्ता लिने अनि निर्वाचनको घोषणा गर्ने, मैले यो समस्या देखेको छैन। समस्यालाई सम्बोधन गर्ने कुरा चाहिँ के हो भन्दा मलाई लागिरहेको कुरा चाहिँ के हो भन्दाखेरि अब तपाईँको 74 साल माघ 7 गते पनि धेरै छैन होइन, अथवा यो संविधान सभाको मृत्यु हुनु, संविधान सभा परिणत भएर चाहिँ अहिले संसद भएको छ, यसको अन्त्य हुने दिन त अब धेरै छैन। यो बिचमा चाहिँ तपाईँको चाहिँ यो निर्वाचन गराउने कुरा चाहिँ अब जटिल बन्दै गएको छ। प्रदेशको सिमाना भएन भने तपाईँको प्रदेशको निर्वाचन हुँदैन, स्थानीय के अरे तपाईँको चाहिँ निकाय चाहिँ तपाईँको चाहिँ नयाँबाट नगर्ने, स्थानीय निकाय चाहिँ नयाँ बनाएर चाहिँ निर्वाचन नगर्ने, पुरानामा गर्ने हो भने 47 सालको संविधान लागू हुन्छ होइन। 47 सालको संविधान लागू भएको मतलब यो संविधानको त मृत्यु हुन्छ। त्यसो भएको हुनाले मलाई त्यस्तो कुनै पनि यदि आफूलाई राजनेता भन्छ, सिङ्गो मुलुकको नेता भनेर ठान्दछ भने मैले देखेको समाधान के हो त भन्दाखेरि संशोधनलाई अलिकति परिमार्जन गरेर सरकारले पेश गर्नुपर्छ। तपाईँको मधेसवादी दलहरू पनि त्यसमा सहमत हुन आउनुपर्दछ। अनि तपाईँको चाहिँ जो अहिले चाहिँ यो विधेयकै फिर्ता लियौँ भन्दैछ, तिनीहरू पनि कहाँ कम्प्रोमाइज गर्नुपर्छ भन्दा निर्वाचन र संशोधन, निर्वाचन यो दुईटाको बिचमा चाहिँ एउटा सहमति गरेर, बिचमा सहमति गरेर जानुपर्दछ। त्यसो गर्यो भने मात्रै निकास हुन्छ भन्ने मलाई लाग्छ।
त्यही त, अब यो संविधान घोषणापछि जन्मिएको पार्टी तपाईँहरूको नयाँ शक्ति पार्टी, नयाँ शक्तिले साँच्चै नै शक्ति प्रदर्शन गर्नु पर्यो क्या अब होइन, किनकि यो जुन यो पनि हुँदै हुन्न, यो पनि हुनु, यो गर्नै पर्छ भन्नेहरूको बिचमा तालमेल मिलाउनका निम्ति तपाईँहरूको भूमिका अब के त?
अब पहिलो त हाम्रो भूमिका अहिले हामीले सबै दलहरूलाई होइन, मधेसवादी दल अब तपाईँको चाहिँ सरकारसँग होइन कुराकानी हामी गरिरहेको छौँ र अरूसँग पनि कुरा गर्ने वातावरण बनाउँदैछौँ। खास गरिकन अहिले त्यो संविधान सभा के अरे संविधान संशोधनको प्रक्रियाको सन्दर्भमा हाम्रो क्रिया प्रक्रिया अन्तर्क्रिया भइरहेको छ विभिन्न दलहरूसँग, त्यो जारी छ। एउटा हाम्रो त्यो काम हामीले गरिरहेको छौँ। अब शक्ति प्रदर्शनको कुनै बेला आयो भने अब नयाँ शक्ति पार्टीले त्यो पनि गर्छ। किन भन्दाखेरि
होइन शक्ति होइन, मैले शक्तिको अर्थ यसरी बुझाउँ कि खास गरेर शक्ति भनेको मैले मास डेमोन्स्ट्रेसन होइन कि शक्ति धेरै खालको शक्ति हुन्छ, जुन खालको शक्ति अहिले मिलाउनेतिरको शक्ति, जुन खालको प्रयत्नहरू तपाईँले गरिराख्नु भएको छ त्यो एउटा सकारात्मक पाटो होला। तर मैले मात्रै जान्न खोजेको अहिलेको परिस्थितिमा मास डेमोन्स्ट्रेसन भन्दा पनि एउटा लबिङको जुन खालको अलि लिकेज हो कि भन्ने पनि देखिन्छ क्या।
होइन हामीले त्यो हामी मेडिएटर होइनौँ, फेरि यसरी नबुझ्नुहोस्। नयाँ शक्ति पार्टीको आफ्नो स्पष्ट धारणा छ। हाम्रो धारणा के हो भन्दाखेरि पहिलाको राज्य पुनर्संरचना समिति र आयोगले बनाएको जुन 10 प्रदेश छ र अधिकारको बाँडफाँड छ, त्यसलाई टेकेर यो सबै समस्याको समाधान गर्नुपर्दछ होइन। त्यसकारण हामी 10वटा प्रदेश हुन्छ भन्ने कुरामा हाम्रो विश्वस्त छ होइन। हामी चाहिँ पहिचानसहितको नाम, सङ्ख्या, सिमाना सब त्यसको आधारमा चाहिँ निर्धारण गरिनुपर्दछ भन्ने कुरामा हामी एकदम विश्वस्त छौँ। हाम्रो पार्टीको धारणा लाइन पनि त्यो हो, त्यसकारण त्यसैको आधारमा जानुपर्छ भन्ने छ। तर एउटा कुरा के हो त भन्दाखेरि यो अवधारणाका आधारमा संविधान संशोधन हुनुपर्दछ भनेर सबैलाई एक ठाउँ ल्याउने प्रक्रिया चाहिँ हामीले सुरु गरेको छौँ। हाम्रो चाहिँ पार्टीभित्र विभिन्न विभाग छ, त्यसमा संसदीय मामिला पनि छ एउटा, अर्को चाहिँ सङ्घीय विभाग पनि छ। हामी त्यो मार्फत अहिले चाहिँ छलफलको क्रममा छौँ।
ठिक छ, तपाईँले भन्नुभएको त अब हामी जाँदा जाँदै हामी कार्यक्रमको करिब करिब अन्तिममा छौँ। खास गरेर अहिले मुलुक वास्तवमा अघि हामी सुरुदेखि नै भन्यौँ वास्तवमा जटिल मोडमा छ। अब जटिलताबाट मुक्ति पाउनका निम्ति, जटिलबाट हामी अगाडि बढ्नका निम्ति हामीले धेरै प्रयत्नहरू गर्नुपर्छ। खास गरेर मेरो गोरुको 12 टक्का भने जस्तो हिसाबले गयो भने अगाडि बढ्न सक्दैन भन्ने विषयमा हामीले विश्लेषण गऱ्यौँ, छलफल गऱ्यौँ। तर अब अन्तिममा के लाग्छ तपाईँलाई, खास गरेर अब यो समय घड्किसकेका छ, यो घड्केको समयमा दलहरूले कतिको उपयोग गर्न सक्लान् होइन? खास गरेर संविधान कार्यान्वयन गर्ने प्रक्रियाको सबैभन्दा जटिल कुरा हो। अब के लाग्छ तपाईँलाई, यो अब दलहरू बिच मिलेर अगाडि जाला, कहिलेसम्म जाला, के होला भन्ने के लाग्छ यहाँलाई?
होइन, मलाई के लाग्छ भन्दाखेरि एमाले तपाईँको काङ्ग्रेस सबैजना एउटा बिन्दुमा आउनु जरुरी छ। किन भन्दाखेरि संविधान पनि उनीहरूले जारी गरेका हुन्। यदि यो संविधान असफल भयो, संविधान चाहिँ तपाईँको चुनाव हुन सकेन, असफल भयो होइन, चुनाव हुन सकेन भने नैतिक रूपमा त राजनीतिक दलहरू त असफल भयो हुन्छन्। अनि राजनीतिक दल असफल हुनु भनेको त संविधान पनि असफल हुनु हो। संविधान असफल, संविधानलाई मृत्युको मुखमा पुर्याउनु भनेको दलहरू असफल हुन्। त्यसो भएको हुनाले आफूले जारी गरेको संविधान तपाईँको कार्यान्वयन गर्ने जिम्मा पनि उनीहरूकै हो, विद्रोहीको होइन, असन्तुष्ट पक्षको पनि होइन। त्यसो भएको हुनाले मलाई के लागिरहेको छ भन्दा उनीहरू छिटो चाँडो ढिलो एउटा सहमतिको बिन्दुमा आउनुपर्छ। आउन सकेन भने त्यो त दुर्भाग्य भयो देशकै लागि। हुन त संविधान नहुँदा पनि देश चल्दो रहेछ होइन, हामीले देखेका छौँ होइन, यो देश संविधान नहुँदा पनि चल्दो रहेछ। र यदि यस्तो खालको तपाईँको चाहिँ यो कुरा बुझेन र मुलुकमा पहाडे राष्ट्रवाद होइन, मुलुक चाहिँ एउटा बहुराष्ट्रिय इन्द्रिन राष्ट्रवादका आधारमा चाहिँ एक ठाउँमा हुने भावना चाहिँ विकास गर्न सकिएन भने त्यो दुर्घटना हुन्छ। खास गरिकन मैले के देखिराखेको छु भन्दाखेरि तपाईँको पहाडे राष्ट्रवादलाई उचाल्नु भनेको होइन मधेसीहरूलाई चाहिँ तपाईँको चाहिँ लखेट्नु हो। मधेसीहरू लखेट्नु भनेको त बसेको भूमि पनि तपाईँको चाहिँ छुट्याउने प्रयत्न हो। त्यसो भएको हुनाले यो चाहिँ घातक कुरा हो। त्यस कारण एक ठाउँमा आउनुपर्छ। मलाई के लागिरहेको छ भन्दाखेरि आउँछ भनेर विश्वास गर्नुपर्छ।
आउँछ भन्ने हामी विश्वास गर्छौँ,
र त्यो अघि मैले भने त्यो चाहिँ के हो भन्दाखेरि संविधान संशोधन र निर्वाचन दुईटा कुराको चाहिँ एउटा सहमतिको आधारमा यो चाहिँ टुङ्गिन्छ लाग्छ।
गिभ एन्ड टेक हुनु सहमति हुनु पर्यो। हस् हस्, यहाँले समय दिनुभयो संवादका लागि, यहाँलाई धन्यवाद छ।
हवस्, धन्यवाद, मलाई सम्झिनु हो धन्यजी, धन्यवाद।
हस् हस्। आदरणीय दर्शक, आज हामीले कुराकानी गऱ्यौँ नयाँ शक्ति पार्टीका नेता, राष्ट्रिय मामिला संयन्त्रका संयोजक समेत रहनुभएका नेता परशुराम तामाङसँग। खास गरेर आज हामीले संविधान संशोधनपछि मुलुकमा देखा परेका जटिलता र यसको निकास कसरी हुन सक्दछ भन्ने विषयमा आज हामीले छलफल गऱ्यौँ। भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्।